पत्रकार दिवाकर शाहलाई बारम्बार ज्यान मार्ने सम्मको धम्की दिएको बारेमा।
हामी दैनिकी चुनौतीपूर्ण यात्रा गरिरहेका हुन्छौँ। कति बेला कसले फसाइदेला, कति बेला क्यामेरा तोड्ला, कति बेला हामीलाई फोर्ला, अनेकौँ डर त्रासहरू हाम्रो मनमा पनि हुन्छ। तर जनताको कुरा जहाँ आउँछ त्यहाँ हामी निर्धक्कका साथ पत्रकारिता गर्छौँ।
सयो ढुङ्गा फुल्का हामी सयो थुङ्गा।
सयो ढुङ्गा होइन, सयो थुङ्गा।
राष्ट्रिय गान गाउन नसक्ने स्थानीय तहदेखि स्थानीय प्रदेश र सङ्घका हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ तालिम दिने व्यवस्था गरियोस्। धन्यवाद।
केन्द्रको स्टुडियोमा बसेर गलाको नसा देखाउने गरी चिच्याएर पत्रकारिता गर्नु सजिलो होला, तर एकचोटि मधेस प्रदेशको गल्ली र गाउँमा आएर रिपोर्टिङ गर्नुहोस्, अनि मात्रै थाहा हुन्छ ग्राउन्ड रिपोर्टिङ कतिको जोखिमपूर्ण छ। हामी दिन रात यसरी नै टार्गेट भएका हुन्छौँ। दर्शकबिन, यहाँहरूको बिचमा आज अलि फरक प्रसङ्ग लिएर आएको छु। केही दिन अगाडि मात्रै एसटिपी खबर मार्फत एउटा रिपोर्टिङ गरेका थियौँ, जुन रिपोर्टिङमा हामीले चुनाव जितेका जनप्रतिनिधिहरूलाई एउटा सामान्य प्रश्न सोधेका थियौँ, हाम्रो देशको राष्ट्रगान के हो?
हाम्रो देशको राष्ट्रगीत के हो?
राष्ट्र के हो? नेपाल हो।
नेपालको राष्ट्रगीत
काठमाडौँ हो।
काठमाडौँकै बताइदिनुहोस्।
जी।
राष्ट्रगीत काठमाडौँको र नेपालको हुँदैन, देशकै हुन्छ।
देशको हुन्छ।
सामान्य प्रश्न थियो र यो प्रश्न नै उनीहरूको लागि ठुलो चुनौती बनेका थिए।
राष्ट्रगीत यहाँ सुनाउनु पर्छ?
भनिदिनुहोस् न, यहाँ होइन, यो पुरै जनताको लागि हो।
ल ल भयो राष्ट्रगीत, अब के सुनाउनु पर्छ राष्ट्रगीत? जथाभावी कुरा।
ती जनप्रतिनिधिहरूलाई लागिरहेको छ कि दिवाकर शाहको पत्रकारिताले गर्दा हाम्रो प्रदेशकै नाम बदनाम गरिदियो दिवाकर शाहले, यसरी भनिरहेका छन्। कतिपयले त व्यक्तिगत रिसिभी साधेका छन् हामीसँग। हरेक पेसाको आफ्नै चुनौती, आफ्नै जोखिम हुन्छ। प्रत्येक दिन हामी सुतेर उठ्दा एउटा चुनौतीको सामना हुन्छ। हामीले समाजमा घटेका घटना, दुर्घटना लगायतका विषयवस्तुहरू जनतासँग प्रत्यक्ष अप्रत्यक्ष राखेका विषयहरूलाई समाचारको माध्यम बनाउँछौँ र समाचारको माध्यमबाट समस्या समाधानको प्रयास गर्छौँ। प्रत्येक दिन हामी जनताकै लागि बोलेका हुन्छौँ। कुन नेताले कहाँ रिबन काट्यो त्यो कुराहरू हामी देखाउँदैनौँ, तर जनता कहाँ समस्यामा छ, जनताले उठाएका विषयवस्तुहरू के छ लगायतका कुराहरू हामी अहोरात्र खटेका हुन्छौँ। यसै क्रममा हामीलाई चुनौती पनि हुन्छ, कसैले ताली र कसैले गाली गरेको हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु, हामीले जुन बाटो रोजेका छौँ यो स्वतन्त्र पत्रकारिता हो। केही समय अगाडि नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाले मलाई विपक्षी बनाएर निवेदन दिएको थियो, जस अन्तर्गत म थुना गएको थिएँ। यदि एउटा पत्रकारलाई समस्या पर्यो भने अन्य पत्रकार साथ दिनुपर्ने, तर विडम्बना मलाई मेरै साथीहरू, सहयोगीहरू, अग्रजहरूले मलाई निवेदन दिए। म थुना बसेँ, 4 दिन थुना बसेर 1000 रुपियाँ धरोटीमा छुटेँ। तर मेरो भनाइ त्यति मात्रै होइन, पत्रकारिता यस्तो पेसा हो जहाँ चाहिँ प्रत्येक दिन एकजना व्यक्तिले हामीलाई टार्गेट गरेका हुन्छन्।
पत्रकार दिवाकर शाहलाई बारम्बार ज्यान मार्ने सम्मको धम्की दिएको बारेमा प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जानकारी दिँदा समेत अहिलेसम्म जिल्ला प्रहरी कार्यालयले केही सोधपुछ पनि गरेको छैन। उल्टै सधैँ जसो यी पत्रकारका घरमा गएर धम्क्याउने काम भइरहेको छ। उसका परिवारका सदस्यहरू पनि एकदम आतङ्कित स्थितिमा बाँच्नुपर्ने अवस्था रहेको छ। यसप्रति पनि सम्बन्धित निकायको ध्यान आकर्षित भन्ने अनुरोध गर्न चाहन्छु।
हामी दैनिकी चुनौतीपूर्ण यात्रा गरिरहेका हुन्छौँ। कति बेला कसले फसाइदेला, कति बेला क्यामेरा तोड्ला, कति बेला हामीलाई फोर्ला, अनेकौँ डर त्रासहरू हाम्रो मनमा पनि हुन्छ। तर जनताको कुरा जहाँ आउँछ त्यहाँ हामी निर्धक्कका साथ पत्रकारिता गर्छौँ, किनभने हाम्रो मनमा कहीँ स्वार्थ हुँदैन। हामी कुनै पनि रिपोर्टिङ गरिरहँदा हामी कहीँ पनि पक्ष विपक्ष, राजनीतिक दल, नेता अथवा कसैको पनि पूर्वाग्रही बनेर हामी पत्रकारिता गरेका हुँदैनौँ। हो कथन कथा हाम्रो रिपोर्टिङले कहीँ कतै कसैलाई दुःख पुर्याएको छ भने अझै पनि म माफी माग्दछु, तर हाम्रो पत्रकारिताको कारण सायद माफी माग्नुपर्ने ठाउँ कहीँ पनि छैन। हामीले चाहेको भए हामी पनि कुनै सामान्य जागिर गर्न सक्थ्यौँ, आफ्नो परिवार धान्न सक्थ्यौँ र सुखी सम्पन्न परिवारका साथ बस्न सक्थ्यौँ। हामीलाई कुनै सोख थिएन, तर जनताको पीडा, समाजमा घटेको घटनाहरू लगायतका व्यतिथि, भ्रष्टाचारका विषयहरू हेर्दा हामीलाई पत्रकारिता नै सही माध्यम लाग्यो। जनप्रतिनिधिहरूलाई यो प्रश्न सोधिसकेपछि हाम्रो एसटिपी खबरमा यो रिपोर्ट प्रसारण भयो। रिपोर्ट प्रसारण भएको 24 घन्टा नबित्दै सांसद भवनमा यो विषयले ठाउँ पायो।
माननीय श्री समिना हुसेन।
राष्ट्रिय गान गाउन नसक्ने स्थानीय तहदेखि स्थानीय प्रदेश र सङ्घका हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ तालिम दिने व्यवस्था गरियोस्। धन्यवाद।
पत्रकारितामा पनि विभिन्न किसिमको पत्रकारिता हुन्छ। दर्शकबिन, केन्द्रको स्टुडियोमा बसेर गलाको नसा देखाउने गरी चिच्याएर पत्रकारिता गर्नु सजिलो होला, किनभने देशभरिको एउटा कुनै विषय उठायो र त्यो विषयमा आधी एक घन्टा बहस गर्यो, सजिलो छ। तर हामीले गर्ने ग्राउन्ड रिपोर्टिङ हो, स्थलगत रिपोर्टिङ हो, जसमा प्रत्येक दिन हामी चुनौतीहरूको सामना गरिरहेका हुन्छौँ। चाह्यो भने हामी पनि हाम्रो स्टुडियोमा बसेर विभिन्न विषयहरू लिएर एक घन्टा दुई घन्टा गफ गर्न सक्छौँ, चर्चा गर्न सक्छौँ। तर हामी ग्राउन्डमा गएर जनताको समस्या बुझेका हुन्छौँ। केन्द्रमा बसेर ठुल्ठुला भाषण जस्तै रिपोर्टिङ गर्नु सजिलो होला, तर एकचोटि मधेस प्रदेशको गल्ली र गाउँमा आएर रिपोर्टिङ गर्नुहोस्, अनि मात्रै थाहा हुन्छ ग्राउन्ड रिपोर्टिङ कतिको जोखिमपूर्ण छ। हामी दिनरात यसरी नै टार्गेट भएका हुन्छौँ। हामीलाई संरक्षण गर्ने संस्थाहरू नै हाम्रो विपक्षमा उभिदिन्छन्, हामीलाई टार्गेट बनाइदिन्छन्। केही समय अगाडिकै कुरा हो, नेपाल पत्रकार महासङ्घ सप्तरीले म माथि निवेदनै दिएँ। किन निवेदन दिएँ? किनभने मैले केही पत्रकार बनाउँदैहरूको रिपोर्ट बजाएका थिएँ र त्यसबाट तिलमिलाएर केही सञ्चारकर्मी बनाउनेहरूले मलाई टार्गेट गरे। केही छैन, अझै पनि निवेदन दिनुहोला। तर यदि म सही छु, म कसैसँग पूर्वाग्रही छैन भने कसैसँग डराउनु पर्ने कुनै कारण छैन। सत्यको बाटोमा हिँड्ने हो भने चुनौतीको सामना गर्नै पर्छ, तर ती चुनौतीहरूलाई हामीले अवसरमा परिणत गरिसकेका छौँ र नितान्त जनताको लागि एसटिपी खबरको पुरै टिम यसरी नै अहोरात्र खट्नेछ भन्ने विश्वास पनि म यही क्यामेरा मार्फत दिलाउन चाहन्छु।